Hello everyone, good morning. म चाहिँ कि पानी पर्दैछ नि त्यता चाहिँ फिसफिस, अनि पानी नै रहेन रहेछ हौ माथि टोइलेट बाथरुममा त। हेर्नु न मेरो फुलहरूको कोपिला लाग्नु थाल्यो। यो फुलहरूले दसैँ तिहार भेट्छ होला, कुनै फुलै छैन हो। कस्तो राम्रो अगाडि आएको छ। पानी जोड्नु पऱ्यो कि यहाँ यतादेखि आउँदैन, अन्त हाम्रो चाहिँ स्कुलदेखि नै जोड्छौँ क्या। कता छ यसको नाला? पानी चाहिँ मैले जोडिसकेँ, मेरो खुट्टा पनि पखाल्नु पर्यो। मौसम चाहिँ हेर्नु न कस्तो घिनलाग्दो भएको छ हजुर। जहाँ गरे नचल्ने गऱ्यो। बाहिर आगो फुकेर चारो पनि राख्नुपर्ने छ साथीहरू, कम्ता काम छैन। लिपोत गर्दै मेरो त बिहान गयो, आज त पानी पनि पिउनु पाएको छुइनँ। मेरो पानी यहाँ छ हो, दुध उमाल्दै गरेको हेर्नु न आगो नपुगेर। ल यहाँ चाहिँ खाना पकाउनको लागि पानी बसेर यसो हो। सुँगुरलाई चारो लगाइदिनु पर्यो। बाहिर आगो फुक्नु पर्नेछ हो, बाहिर आगो फुकेर चारो बसाउनु पर्नेछ। साथीभाइहरू कामै काम छ हो। मौसम पनि यस्तो घिनलाग्दो भएको। यहाँ कतिचोटि लडिसकेँ म। फिसफिसे मात्र पानी छ, यस्तो साह्रो त केही पनि हुँदैन होला तिमीहरूलाई। यिनीहरू पनि बिहानैदेखि पो कराउनु थाल्छ त, बिहानै दिने बानी गरेर होला। मेरो बिहान त यत्तिकै जान्छ है, वस्तु धन्दा मान्छे धन्दा। आइया हौ, टाउको दुखिरहेछ मेरो त आज, टोपी नलाएर पो कि। अहिले चाहिँ कति बज्यो? म 8:30 पर्नु लागिसकेछ। मेरो छोरा उठेकै छैन। अब आगो फुक्छु बाहिर, अनि चारो काटेर चारो बसाइराख्नु पर्यो। मैले चाहिँ हिजोको त्यो बासी खोलेलाई चाहिँ पानी लाएर तताउँदैछु, त्यही आज चाहिँ खोले त्यही दिनु पर्यो। भात राखिराखेर चारो काट्नु पर्यो। के गर्नु, एकैचोटि कतिवटा भ्याउनु पर्छ होइन। मैले कति धेरै चाहिँ पो पानी लगाएछु आज। लु सबै चुइँदैछ त्यही पनि यो भाँडा। ल हौ, तर आगो बल्दै रहेछ। यसलाई चाहिँ अलिअलि मात्रै तताउनु पर्ने छ। थाहा मुनि त तातो रहेछ, यस्तो कालो कालो लागेको हौ। मेरो हात ठोकेर फेरि कुन्ता दुख्दैछ होइन, सजिलोसँग यी काम गर्नै मिलेको छैन क्या।
हामी चाहिँ घरमा चारजना बस्छौँ, एलेक्स, म, मम्मी, बुवा। तर प्रायः घरमा मान्छे नै भेट्नुहुन्न, भेट्यो भने एलेक्स र म हो। अब मान्छे नै त हुनु खासै भ्याउनुहुन्न, अनि कहाँबाट देखाउनु र मैले? हामी नउठ्दै बुवा त कहाँ पुग्नुहुन्छ झन् काममा, थाहै छैन कहाँ जानुभएको मलाई त। मेरो हात दुख्यो हो। मेरो छोरा ज्ञानी छ र मात्र हो, यति बेलासम्म सुत्छ र मात्रै, नत्र त केही गर्नु भ्याउँदैन मैले। फेरि कुद्नु थाल्यो, कुद्नु थाल्यो फेरि। उठ्ने बित्तिकै पोसको त सुरु हुन्छ त हौ। यो पानी नचलाऊ है, अब बाख्रालाई तल खोलिदिनुपर्छ यो पानीले। तिमी त घरि न घरि पो चकचक गर्छौ नि। अहिले उठ्दैछ। गलेछ हिजो ढुट्टै हुने गरी। खाइसक्यो जेली? जेली खाइसक्यौ? यो अब अलि एकछिनमा मात्र लगाइदिनु पर्यो। बस्दै गर्नु ल छोरा, म अब बाख्रालाई खोलिदिन्छु। तिमीहरू पनि अब यति खाएर त बस्छ नि, चुप्पो लागेर। यति दिएर चाहिँ अब यिनीहरूलाई पनि भित्र लगाइदिनु पर्छ। सिमसिमे पानीको जुङ्गा मात्र पर्छ। तेरो पालि एकछिनमा। यति खायो भने त अघाउँछ। हेर न, लु सबै चाकभरि लुगा लाग्यो, फोहोर लाग्यो। कुटिदिउँ। बिहानै डन्ठी भेट्छ होला आज कसै कसैले। अहिले चाहिँ लुगा सुगा सबै धोएर मेरो चाहिँ काम सक्यो। हेर्नु न अहिले मोबाइल दिएको कि मन नपरेपछि यस्तो गर्छ। अनि हिजोको राँगाको त्योहरू के अरे ऊहरू पकाउँदैछु क्या म चाहिँ, हड्डी छाला बेबीले मानिदिनु पऱ्यो, त्यो एकछिन दह्रो सिटी लगाइदिनु पऱ्यो। मेरो चाहिँ छोराले भात खाइसक्यो, अब म पनि। तिमी अगाएको लड्छ है? साह्रै पिरो रहेछ। कहाँबाट त्यसको मुख पनि कुदिँदैछ। देख्नुभयो के भयो? अब भात खाएर नानी सुताउँदा ओर्दा आफूलाई पनि निन्द्रा लागेको। त्यही भएर म चाहिँ घाँसमा गएको छु साथीहरू। गले हौ, मेरो मोबाइलको पनि ट्राइपडहरू सब फुटेर केही बाँकी राखेन। अब यो मेरो हातले घाँस काट्नु पो दिन्छ कि दिँदैन, टेन्सन पो छ त मलाई। दसैँ लाग्यो कि अनि यो सब सिल्याउनु पर्ने छ हौ।
एकदमै सफा गरिराख्नु पर्ने नै हो छ कि जरुरी। जे सानो सानो झारहरू मात्र हो कि हातमै मुठीमा नआउने गरेको। ला यो त मेरो फुल त, ए म त किच्चे छ पो भन्छु नि। दुईटा तिनटा फुले मात्र पनि। यस्तोमा चाहिँ साह्रो बारिलाहरू हुन्छ र फुला पार्छ कि भन्ने टेन्सन हुन्छ कि। देख्नुभयो त, खतरा चिल्याउँछु नि म। मोबाइल चार्जमा लगाइराख्नु पर्यो, पावर ब्याङ्कले छु। ल अब चाहिँ अलिअलि भए पनि काटेँ। ओइ अब चाहिँ म घर गएर चाहिँ नुहाउँछु। सबै हातहरू पनि लु हेर न, यो लामो सुरुवाल लाउनु त अल्छेको अल्छेकै गर्छ हौ, दिक्क लाग्ने गरी। अहिले नभए म मात्रै एकछिन एकछिन घाँस खानु पाउँछ हौ भने जस्तो सजिलो। अब सरक्क नुहाउनु पर्यो। चाहिँ नुहाइसकेँ। एलेक्स ला त मेरो बेगुनिया ल्या, हँ कस्तो भुट्टो पारेछौ, बल्ल फुल्दै गरेको त तँलाई। यसलाई त म के चाहिँ गरौँ होला। यहाँ आइज, यहाँ कुटै खाएर पुगिसकेको छैन, छिटो यहाँ आइज, अझै कुटाइ खानु बाँकी नै छ, यहाँ आइज। भाग्छस् बाबु, कुट्टै नखाइ त, चित्त नबुझ्ने मान्छे छ हौ। यो चाहिँ यत्तिकै भुटेर खानु पर्यो तेलमा। म आएँ है त, यसको त अब त गालाको छाला त म यहाँ त्यो चारोमा किन हालेको सबै अहिले हरियो मकैहरू पनि अब सक्यो। यसलाई चाहिँ यसरी केलाउनु पर्छ कि, यसरी केलाएर भुटेर खाने हो। बाबु उनीहरू त कता कता बस्छ, यसरी चलाउँदैन। बाबु के चाहिँ चकचक गर्दैछ कि त्यहाँनिर? म अहिले आइपुग्यो। त्यो बस्यो, अब पाकेपछि दिन्छु। पाकेको छैन हौ। लाग्छ है तातोले। पानी चाहिँ जति सकिन्छ त्यति पिउनु पर्छ अरे कि साथीहरू। बाबु छिटो झाडुवार लाउनु पर्ने छ नि। पाक्यो खाने तिमी? तातो छ है तर हेर न पर्खेको हो र। अघि चाहिँ खाएनौ। कपाल हौ। मिठो छ। धेरै खायो भने त चपाउँदा यो नै दुख्छ। अहिले खाएर पनि हेर्नु न, खाँदा धरी पसिना आउँछ। अनि यहाँ चाहिँ आगो फुकिसकेको छु। अब मासु खाँदा खाँदा अम्मा नै भयो कि। अन्त इस्कुसको मुन्टा खोज्न जानु पऱ्यो भन्दैछु म चाहिँ। मौसम सागहरू हेर्नु न, इस्कुस मुन्टाकै होइन फर्सी लानु पर्यो। अझ चाहिँ खाना टन्नै उब्रेको रहेछ हौ। मैले त एक माना मात्र बसाए जस्तो लाग्यो, बुवा अलि सन्चो हुनुहुन्न। अनि यो खानालाई चाहिँ मर्चा लगाइदिनु पर्यो हो। सबैभन्दा पहिला त प्लास्टिक ए मैले अघि ठिक पारेको छु। अब मर्चा लगाएर खाना राख्छु। बाबु ला पानी खेल्दैछौ। अब यस्तो कुरा खायो यो केटाले। यो मेरो खाना पाक्दैछ कि, अन्त यो फर्सी नै बनाउनु पर्ने छ हो। भन्नु भइमा झरेन। ल सब्जी पाक्यो। भात नखाने खै कताको मान्छेहरू बत्ती अँध्यारोमा, बत्ती नभए बसिरहेको छ त। माम खानु। तिर म चाहिँ खानाहरू खाएर बनाएर आएँ हो। अनि हेर्नु न गाउँमा बस्नाले कस्तो पिसफुल हुन्छ। अब अहिले सहर बजारमा कस्तो बेसी आन्दोलनहरू भइराखेको छ, मान्छे मारामार भइराखेको छ हो, गोलीहरू त्यत्तिकै चलिराखेको छ। तर हामीलाई चाहिँ अब यस्तो दुर्गम ठाउँमा बस्न पनि आनन्द हुन्छ।